विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् आजको विषय सुरुवात गरौँ। आज हामी तपाईँलाई कम्प्युटर एजुकेसन अन्तर्गत माइक्रोसफ्ट अफिसको एमएस पेन्टको पार्ट 7 लिएर आएका छौँ। आज तपाईँलाई पार्ट 7 मा के के कुरा सिकाइन्छ त यसको बारेमा कुरा गरौँ। आज तपाईँलाई सिर्फ हामीले टेक्स्ट टुलको बारेमा सिकाउनेछौँ, यानि कि कसरी टेक्स्ट लेख्ने यसको बारेमा मात्र सिकाउनेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ।
आज हामी तपाईँलाई एमएस पेन्टभित्र टुलबक्सको टेक्स्टको बारेमा तपाईँलाई कुरा गर्छौँ। सुरुमा तपाईँलाई विन्डोज र आर हाने र MSPAINT paint type गरेर इन्टर प्रेस गरेँ त तपाईँलाई अब हाम्रो एउटा बक्स खुल्यो जुन चाहिँ अनटाइटल पेन्ट लेखेको छ, यानि कि हामीले शीर्षक दिएका छैनौँ। यसलाई शीर्षक दिनका लागि फेरि एकपटक फाइलमा जान्छु, सेभमा जान्छु र अहिले तपाईँलाई म यो फाइललाई दिन्छु TEXT text file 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 लेखेर मैले यसलाई सेभ गरेँ। अब तपाईँलाई फाइलको नाम आयो टेक्स्ट फाइल। आज हामी तपाईँलाई टुल बक्सभित्र यानि कि यहाँ ए लेखेको छ, यानि कि हामी टेक्स्टमा जान्छौँ। यानि कि टेक्स्टमा गए पछाडि तपाईँले आफूले कतिको आकारको ठुलो टेक्स्ट बनाउन चाहनुहुन्छ त्यही अनुसारको साइजलाई चुज गर्नुहोला। तपाईँले एकछिनलाई म यहाँ टेक्स्ट लेख्न थालेँ। एकछिनलाई म मेरो च्यानलको नाम लेख्छु I.M DHUNGANA Dhungana SHOW show. यानि कि तपाईँलाई यसरी आफूले चाहेको टेक्स्टहरू तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँलाई यो टेक्स्टको यानि कि तपाईँलाई साइज मन परेन, यो साइजलाई ठुलो र सानो बनाउनलाई सुरुमा यसलाई सेलेक्ट गर्नका लागि माउसको लेफ्ट बटनलाई क्रसरलाई दबाएर अगाडि जहाँसम्म सेलेक्ट गर्नु छ त्यहाँसम्म लानुहोस् र तपाईँलाई यहाँ साइजको लागि यानि कि फन्ट साइज भनेर एउटा बक्स छ, त्यो बक्समा गएर क्लिक गर्नुहोस्। म एकछिनलाई यो साइजलाई 28 बनाएँ, यानि कि साइज ठुलो भयो। अझ यो साइजलाई मैले ठुलो बनाउँछु 72, यानि कि यो साइज अझ ठुलो भयो। यसरी तपाईँले आफ्नो इच्छा अनुसार साइज बढाउन र घटाउन सक्नुहुन्छ। एकैछिन मैले यो ढुङ्गानालाई मात्र सानो बनाउन चाहेँ, ढुङ्गानालाई सेलेक्ट गरेँ र म जान्छु यानि कि तपाईँलाई 8 को फन्ट राख्छु, या त मैले एकछिनलाई मान्नु 14 को फन्ट राखेँ, यानि कि ढुङ्गाना सानो भयो। यसरी तपाईँले आफ्नो फन्ट आफूले इच्छा अनुसार आफ्ना अङ्क अक्षरहरूलाई ठुलो बनाउन र सानो बनाउन सक्नुहुन्छ। यस्तै गरी मैले यसलाई फेरि पुरा सेलेक्ट गरेँ र मलाई यो डिजाइन मन परेन। म यो डिजाइनलाई चेन्ज गर्नका लागि मैले यसलाई सारेर यता साइडमा लगेँ। मैले डिजाइनलाई चेन्ज गर्नका लागि म यतापट्टि हाम्रो फन्टको एउटा फ्यामिली भन्ने छ, फन्ट परिवार छ, यसमा जान्छु र मैले एउटा डिजाइनलाई चुज गर्छु। एकछिनलाई मान्नुहोस् मैले एउटा डिजाइन चुज गर्दैछु। एकछिनलाई मैले राखेँ, तपाईँलाई कुनै एउटा डिजाइन सेन्चुरी भन्ने डिजाइन राखेँ, त्यसको डिजाइन फरक भयो। मैले यो डिजाइनलाई अरू विभिन्न विधाहरूमा यानि कि विभिन्न तरिकाले मैले फन्टहरूलाई राख्न सक्छु। तपाईँको जुन इच्छा लाग्छ त्योमा गएर फन्ट तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई जुन फन्ट राम्रो लाग्छ त्यही फन्ट तपाईँले राख्न सक्नुहुन्छ। तपाईँलाई धेरै फन्टहरू छन्, तपाईँलाई जुन इच्छा लाग्यो त्यही फन्ट तपाईँले चुज गर्न सक्नुहुन्छ। यसरी हामीले तपाईँलाई मैले एकछिनलाई अरियल ब्ल्याक राखेँ, या त म सिम्पल पाराको अरियलमा गएर क्लिक गरेँ, यानि कि यो अहिले I'm Dhungana so यानि कि यो डिजाइन देखियो। यसरी तपाईँले फन्टलाई ठुलो सानो बनाउन सक्नुहुन्छ र तपाईँले कलरहरूलाई सरी हाम्रो फन्टहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यसलाई बाक्लो कसरी बनाउने त, यानि कि बोल्ड कसरी गर्ने। यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरे पछाडि यो बी भन्ने टपिक छ, यो बीमा गएर क्लिक गरेपछि यो बोल्ड हुन्छ। अहिले बोल्ड हुने र यानि कि फेरि पातलो बनाउनको लागि नै बीमा गएर क्लिक गरिन्छ। यसरी कन्ट्रोल बी हाने पनि यानि कि तपाईँले सर्टकटमा कन्ट्रोल बी हाने पनि बोल्ड हुने काम गर्दछ, बाक्लो र पातलो हुने काम गर्दछ। यस्तै गरी यसलाई छड्के बनाउनको लागि यानि कि इटालिक बनाउनको लागि तपाईँलाई आई दिएको छ, आईमा गएर क्लिक गर्नुहोस्, यो थोरै छड्के हुन्छ। यानि कि तपाईँले यसका लागि सर्टकट की छ कन्ट्रोल प्लस I, यानि कि कन्ट्रोलमा आई दबाएपछि यो सिधा र छड्के हुने गर्दछ। यो सर्टकट की तपाईँको एमएस पेन्टमा मात्र होइन, पछाडिका सबै माइक्रोसफ्ट अफिसका फाइलहरूमा काम लाग्छ। यस्तै गरी तपाईँलाई यसको मुनिपट्टि अन्डरलाइन लगाउन मन लाग्यो, यानि कि सिधा एउटा रेखा तान्न मन लाग्यो, यसका लागि यहाँ यु लेखेको छ, यानि कि अन्डरलाइन, अन्डरलाइनमा क्लिक गर्नुहोस्, यानि कि सिधा रेखा आउँछ। फेरि यसलाई हटाउनको लागि यही युमा गएर क्लिक गर्नुहोला। यो इटालिक हटाउनको लागि फेरि आईमा क्लिक गर्नुहोस् र यो बोल्ड हटाउनको लागि फेरि बीमा क्लिक गर्नुहोस्।
अब हामी कम्प्युटरको सर्टकट कीबाट गर्छौँ। कन्ट्रोल बी बोल्ड भयो, कन्ट्रोल I italic भयो र कन्ट्रोल you underline भयो। यसरी हामीले यिनीहरूलाई प्रयोग गर्न सक्छौँ। तपाईँले यही फाइललाई स्ट्राइक थ्रु गर्न पर्यो, यानि कि जस्तो कि हाम्रो कपीहरूमा कहिले कहिले हामीले मिस्टेक लेखे पछाडि बिचमा एक लाइन तानेर काट्छौँ। यसरी तपाईँलाई यसलाई काट्न पर्यो भने यहाँ एबिसीलाई माथि बिचबाट काटेको छ, यसलाई स्ट्राइक थ्रु भन्छ। यस्तो स्ट्राइक थ्रुमा गएर क्लिक गर्नुहोस्, बिचबाट काटिन्छ। यसरी तपाईँलाई हामीले अहिले पढ्यौँ फन्टलाई कसरी चेन्ज गर्ने, यानि कि फन्टलाई कसरी ठुलो सानो बनाउने, बोल्ड, इटालिक, अन्डरलाइन र अर्को स्ट्राइक थ्रु पढ्यौँ। हामी यही भित्र अरू पढ्नेछौँ। हामी आज पढ्दैछौँ टेक्स्ट बक्सको बारेमा। एकछिनलाई म जाउँ, फेरि होमभित्र जान्छु। म यो टेक्स्ट बक्सको बारेमा कुरा गर्दैछु। तपाईँले अहिले देख्नु भएको थियो, हामी जाँदा यहाँ ओभाक्यू र अर्को ट्रान्सप्यारेन्ट आएको थियो। अब यो भनेको के हो त, हामी यसको बारेमा बुझेका छैनौँ र अर्को यो यस फन्टमै हामीले कलरको बारेमा पनि बुझेका छैनौँ। त्यही कारणले गर्दा सुरुमा म तपाईँलाई यसको बारेमा बुझाउनको लागि म अर्को एउटा सेपमा जान्छु पहिला, अनि कि म यो सेपमा जान्छु र यसमा गएर मैले एउटा पहिला सेप लिन्छु, रेक्ट्याङ्गुलर सेप लिएँ। यो सेपलाई पहिला कलरले घर भर्नका लागि पहिला सुरुमा जाउँ, मैले रातो कलर चुज गरेँ र यसलाई म रातो कलरमा गएर रातोले भरिदिएँ। मैले अब यसमा टेक्स्ट लिएर आउँछु, यानि कि एमा गएर क्लिक गर्नुहोस्। तपाईँले एकछिन यहाँ लेखेँ मैले I dot M DHUNGANA Dhungana SHOW show लेखेँ। तर याद गर्नुहोला अहिले यो टेक्स्ट देखाएन। किन देखाएन त भन्दा हामी रातोमा रातोले लेख्यौँ, त्यही कारणले गर्दा यो टेक्स्ट देखाएको थिएन, यानि कि रातोमा रातोले लेखेका छौँ। यो टेक्स्ट देखाउनका लागि सुरुमा तपाईँ जानुपर्छ कलर वान। कलर वानमा रातो छ, यानि कि यसलाई कालो गरिदिनुहोस्। अब तपाईँले बनाएको टेक्स्ट देखिनेछ, किनकि सेतोमा सेतोले लेख्दा देखिँदैन, कालोमा कालोले लेख्दा देखिँदैन। यस्तै गरी अहिले रातो थियो पछाडि ब्याकग्राउन्डमा, रातोमा रातोले लेख्दा देखिएन। अब हामी त्यही भएर यसको कलर चेन्ज गऱ्यौँ। अब कुरा गरौँ तपाईँलाई, हामीले तपाईँलाई बुझाउन खोजेको भनेको ट्रान्सप्यारेन्ट भनेको के र ओभ्याक्यू भनेको के। ओभ्याक्यूमा गएर क्लिक गरेपछि के हुन्छ एकचोटि हेरौँ है त। ओभ्याक्यूमा गएर क्लिक गरे पछाडि यो फन्टको जुन साइज छ, यानि कि यो जुन एरिया छ, यो एरिया पछाडिपट्टि यानि कि भित्रपट्टि गएर अर्को कलर बस्छ, ब्याकग्राउन्ड कलर बस्छ भने कलर 2 बस्छ। एकचोटि म गएर क्लिक गरौँ र हेर्नुहोस् त अहिले हाम्रो कलर सेतो कलर बस्यो। यानि कि तपाईँलाई यसरी तपाईँलाई कलरहरू राख्नका लागि, यानि कि तपाईँलाई पछाडिपट्टि ब्याकग्राउन्डमा यसरी कलर राख्नका लागि तपाईँले ओभ्याक्यू टुलको प्रयोग गरिँदैछ। फेरि एकपटक म तपाईँलाई बुझाएँ। फेरि एकचोटि हामी सेप बक्समा जान्छौँ, यानि कि मैले एकछिनलाई एउटा सेप बनाएँ, यो सेपलाई फिल गरेँ। फिल गर्नका लागि हामी जान्छौँ र मैले फिल गरेँ। यसमा फेरि टेक्स्ट बक्समा जान्छु र मैले एउटा टेक्स्ट लेख्छु। अहिले टेक्स्ट लेखेँ, I'm Dhungana so लेखेँ, I dot M DHUNGANA Dhungana SHOW show लेखेँ। यानि कि तपाईँलाई अहिले यो अटोमेटिक किन आयो त भन्दा हामी अहिले कहाँ छौँ त ओभ्याक्यूमा छौँ। यदि यसलाई ट्रान्सप्यारेन्ट गरेको भए ल हेर्नुहोस् त अहिले हाम्रो अक्षर देखिने थिएन, तर यसलाई मैले पुरै सेलेक्ट गरेर, यानि कि अहिले पुरै सेलेक्ट भएन, मैले कुनाबाट पुरै सेलेक्ट गरेर यदि कलरलाई सेतो बनाएँ भने के होला त, ल हेर्नुहोस्, यानि कि अहिले सबै क्लियर देखियो। यसरी तपाईँलाई हामीले ओभ्याक्यूको बारेमा र ट्रान्सप्यारेन्टको बारेमा पनि जान्यौँ। अब यसपछि तपाईँलाई हामीले फेरि यो पुरै फाइललाई डिलिट गर्नका लागि कन्ट्रोल ए हान्ने र डिलिट हान्ने, और अर्को पनि बाटो सिकाएको थिएँ, सेलेक्टमा जाने, सेलेक्ट अल गर्ने अनि डिलिट गरिदिने। यसरी तपाईँले आफ्नो काम गरिसके पछाडि फाइललाई डिलिट गर्न छ भने सेम सजिलै पाराले पनि डिलिट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ तपाईँलाई यही फन्टभित्र, जस्तो कि मैले लेखेँ I dot M DHUNGANA Dhungana SHOW show लेखेँ। यो अटेन त मैले यहाँबाट यसलाई बढाएँ भने यो अटाउन मिल्छ, तर अहिले मैले टाइपिङ गरेको देखिएन। किन देखिएन त भन्दा कलर वानमा व्हाइट छ, कलर टूमा पनि व्हाइट छ, अनि कि तपाईँलाई सेतोमा सेतोले लेख्दा देखिँदैन। त्यही भएर यो लेखेको चिजहरूलाई सेलेक्ट गर्नुहोस् र कलर वानमा गएर कालो बनाउनुहोस्। अब तपाईँले लेखेको चिज देखियो। म यो यसको कलरलाई चेन्ज गर्न मन लाग्यो रे, यानि कि विभिन्न रङ राख्न मन लाग्यो भने तपाईँले एकछिनलाई मान्नुहोस् कि मैले यो डी छ, यो डीलाई गएर सेलेक्ट गरेँ। डीलाई गएर सेलेक्ट गरे पछाडि मलाई यसलाई हरियो बनाउन मन लाग्यो, अगाडिको यसलाई हरियो बनाउन मन लाग्यो र अगाडिको आईलाई हरियो बनाउन मन लाग्यो। अनि यसरी तपाईँले आफूले चाहेको ठाउँमा सेलेक्ट गरेर रङ परिवर्तन गर्न सक्नुहुन्छ। अहिले हामीले बनाएका थियौँ स्ट्राइक थ्रु, यानि कि बिचमा हेर्नुहोस् त, यानि कि धर्का तानिएको छ। यो हटाउन मन लाग्यो भने फेरि स्ट्राइक थ्रुमा गएर क्लिक गर्नुहोस्, अन्डरलाइन हटाउन मन लाग्यो भने अन्डरलाइनमा क्लिक गर्नुहोस्, इटालिक छ छड्के छ हटाउन मन लाग्यो भने आईमा गएर क्लिक गर्नुहोस् र बाक्लो छ यसलाई हटाउनको लागि बीमा गएर क्लिक गर्नुहोस्। यसरी तपाईँलाई आज हामीले फन्ट यानि कि कसरी ठुलो सानो बनाउने, फन्टको साइजहरू कसरी चेन्ज गर्ने, फन्ट परिवारको बारेमा कुरा गऱ्यौँ र यो कलर यानि कि टेक्स्टमा कसरी कलर भर्ने हामी यसको बारेमा कुरा गऱ्यौँ। र यसभित्र पनि हामी तपाईँलाई टेक्स्टभित्र पनि हामीले ओभाक्यू र अर्को ट्रान्सप्यारेन्टको बारेमा कुरा गऱ्यौँ अनि अर्को बोल्ड, इटालिक, अन्डरलाइन र स्ट्राइक थ्रुको बारेमा कुरा गऱ्यौँ। आजलाई हामी तपाईँलाई टेक्स्टभित्र, टुल बक्सको टेक्स्टभित्रको टपिकमा यानि कि हामी आज यति गर्छौँ। भोलि अर्को विषयमा तपाईसँग अर्को विषय लिएर यानि कि अरू विभिन्न खालका टपिकहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि यति।